दाई दिदीहरूको मेसेज लिएर आएको एसपीए कलेजबाट। तपाईँहरूको दाई दिदीहरू धेरै एसपीए कलेजमा पढ्नुहुन्छ, म त्यहाँको क्याम्पस चिफ हो है, प्रिन्सिपल। र तपाईँहरूलाई मैले चाहिँ आउँदै गरेको एसईई परीक्षा एकै पटकमा पास गर्ने, त्यो परीक्षाको अनुहार दोस्रो पटक हेर्न नपरोस् भन्ने शुभकामना दिन चाहन्छु। पुऱ्याउनु हो। त्यस कारणले चाहिँ अब हामी कसरी अगाडि जाने त? मान्छेको जीवन, सङ्घर्ष, पढाइ, हामीले समाजमा आएको चुनौतीहरू के कस्तो छ भनेर हामीले बुझ्नु जरुरी छ, होइन? तपाईँहरू चाहिँ युवा पुस्ताहरू यङ जेनेरेसन हो। यङ जेनेरेसनसँग अथाह शक्ति र सम्भावना हुन्छ, अथाह शक्ति र सपना हुन्छ। त्यो अथाह शक्ति र सपनालाई सही तरिकाले प्रयोग गरेन भने हामीलाई दुःख हुन्छ। तपाईँसँग भएको जो इनर्जी छ नि, शक्ति, त्यसलाई सही तरिकाले सदुपयोग गर्न जरुरी छ। हामीले चाहिँ त्यो शक्ति भनेको तपाईँसँग हुने इनर्जीलाई सिनर्जीमा परिणत गर्नुपर्छ। तपाईँको इनर्जी शक्ति छ, त्यसलाई मल्टी डाइमेन्सनल हिसाबले अरू मान्छे भर्याङ चढ्दाखेरि तपाईँ लिफ्ट चढ्नुपर्छ, कोही मान्छे लिफ्ट चढ्दाखेरि तपाईँ रकेटमा जानुपर्छ। त्यस्तो भयो भने जीवन अगाडि बढ्न सक्छ। जीवन जिउनुपर्छ। जीवन जिउने एउटा कला हो। हामी यो धरतीमा तपाईँको हिजो राति सुतेको 15 लाख मान्छे आज बिहान उठेनन् भाइ बहिनीहरू। हिजो बेलुका सुतेको 15 लाख मान्छे आज बिहान उठेनन्। त्यसकारण के हो भने आज बिहानको सूर्य उदयसँगै हामी संसारमा बाँच्न पाउनु यो जीवनको ठुलो उपलब्धि हो। कुरा बुझ्नु हो। यो संसारमा खुट्टामा जुत्ता नभएका धेरै मान्छेहरू छन्, बस्ने बास नभएका करोडौँ मान्छेहरू छन्, दुई चाक खान नपुग्ने मान्छे करोडौँ करोड मान्छेहरू छन्, सडकमा सुत्ने मान्छे करोडौँ करोड छन्। त मसँग मेरो मम्मी ड्याडी हुनुहुन्छ, मेरो घर छ, होइन? मैले बिहान बेलुका दुःख सुख खान पाएको छु र मेरो जीवन छ, त्यसकारण म भाग्यमानी छु भनेर सोच्नु पर्यो पहिलो कुरा। र मसँग यो कुरा छ, यो संसारमा करोड मान्छेको त एउटा मात्रै हात होला भाइ बहिनीहरू, करोड मान्छेको त चाहिँ एउटा एउटा खुट्टा नहोला, करोड मान्छेको त दुईटै खुट्टा नहोला, अनि तपाईँको पचासौँ लाख मान्छेका दुईटा हात नहोलान्, तर तपाईँ हामीसँग त धेरै कुरा छ नि भाइ बहिनीहरू। त्यस कारणले हामीले जीवनमा गर्न नसक्ने भन्ने कुरा केही पनि हुँदैन। कसैले हामीलाई सोध्ला तपाईँको सीमा के हो? मेरो सीमा आकाश हो। स्काई is my limit, आकाश हो। म आकाशमा कावा खान चाहन्छु, यो संसारमा जित्न चाहन्छु, यो संसारमा भएका सबै अवसरहरू मेरा अवसरहरू हुन् भनेर यो राधाकृष्ण स्कुलमा पढ्ने भाइ बहिनीहरूले सोच्नुपर्छ। कुरा बुझ्नुभयो? यो संसारका सबै अवसर, यो संसारका सबैभन्दा ठुला पोस्टहरू, यो संसारका सबैभन्दा महँगा गाडीहरू, यो संसारका सबैभन्दा मूल्यवान चिजहरू, यो संसारका सबैभन्दा राम्रा घरहरू र पद र प्रतिष्ठाहरू तपाईँका हुन्। त्यो कुरा तपाईँले सोच्नुपर्छ। त्यो सोचिसकेपछि त्यस अनुसारको लक्ष्य निर्धारण गर्नुपर्छ। हामी पारीको डाँडा चढ्ने लक्ष्य राख्यौँ भने हामी सेती नदी गएर थोरै उकालो उक्लँदाखेरि थकाइ लाग्छ। यदि हामी साइपाल हिमाल चढ्ने, अपी हिमाल चढ्ने टार्गेट राख्यौँ भने हामीले यहाँबाट यात्रा सुरु गर्दा त्यो धैर्यता र साहसका साथ सुरु गर्छौँ। र जीवन पनि त्यस्तै हो भाइ बहिनी। हामी 10th class पढ्ने बित्तिकै पढाइ छोड्छौँ अथवा 11 क्लासमा पढ्दैनौँ भन्ने हो भने यहाँबाट पल्लो डाँडा चढे जस्तो हो। तपाईँ डिग्री पढ्छु, म संसारका ठुला विश्वविद्यालयमा पढ्छु, संसारका राम्रा राम्रा संस्थाहरूमा म काम गर्ने व्यक्ति बन्छु, म IT officer बन्छु, म चाहिँ हजुरको चाहिँ के अरे स्पेसमा काम गर्छु, म चाहिँ भोलि एलन मास्कले मङ्गल ग्रहमा नेपाली मान्छेलाई लगेर बस्छ, के संसारका मान्छेहरू लगेर बसाउँछु भन्दाखेरि त्यो ठाउँमा गएर बस्ने म नागरिक बन्छु भनेर तपाईँ सोच्नुपर्छ। मैले चाहिँ के अरे यो रोटीको यो सानो गाउँको एकजना व्यक्ति मात्रै होइन, म भोलि ठुला ठुला मेट्रोपोलिटन सिटीहरू, न्यू दिल्ली जस्तो सहरमा, बम्बई जस्तो सहरमा, टोकियो जस्तो सहरमा, लन्डन जस्तो सहरमा, न्युयोर्क जस्तो सहरमा, बर्लिन जस्तो सहरमा मैले चाहिँ म मेरो अस्तित्व खोजिरहेको हुन्छु र मलाई पाइरहेको हुन्छु भनेर तपाईँले सोच्नुपर्छ। त्यो उद्देश्य र त्यो सपनाका लागि तपाईँ अगाडि जाने हो र तपाईँको सपना पुरा गर्ने तपाईँ बाहेक अर्को मान्छे सक्दैन भाइ। हाम्रा तपाईँहरूका हामीहरूका सपना चाहिँ हजुरको ब्ल्याक एन्ड व्हाइट सपना हुन्छ भने तपाईँहरूको सपना रङ्गीन सपना हुन्छ, किनभने तपाईँको अगाडि समग्र संसार र अवसरहरू छन्। तपाईँले चाहिँ जे देख्यो त्यही बन्नु मन लाग्ने यो उमेर हो, बुझ्नुभयो नि?
त्यस कारणले तपाईँहरू त्यो लक्ष्यलाई पुरा गर्नको लागि यो 10 वर्ष जुन छ, 17 वर्षदेखि तपाईँहरू 17 वर्षको हुनुहुन्छ, यति दिँदाखेरि 17 वर्षदेखि 27 वर्षको उमेरसम्म जिन्दगीको जग बनाउनु हो। जिन्दगीको जग बनाउनको लागि एउटा चाहिँ एजुकेसन धेरै महत्त्वपूर्ण पार्ट हो। त शिक्षाको उद्देश्य के हो भने the objective of education is to become better and to make better. शिक्षाको उद्देश्य भनेको आफूलाई राम्रो बनाउनु र आफू वरिपरिको वातावरणलाई राम्रो बनाउनु हो। कहिलेकाहीँ हामीले एक अर्कालाई बिहेभियर गर्दाखेरि जे कुरा गर्दा मलाई चित्त दुख्छ त्यो व्यवहार अर्कालाई नगर्ने र जिन्दगीमा ठुलो उद्देश्य राखेको मान्छे, लामो यात्रामा अगाडि बढेको मान्छे बीच बाटोमा कुकुरहरू भुके भनेर हामी तर्स्यौँ भने त्यो लक्ष्यमा पुग्न सकिँदैन। जिन्दगीमा सानातिना काँडाहरूले हामीलाई कोत्यो भनेर हामी आत्तियौँ, हात उठायौँ भने त्यो लक्ष्यमा पुग्न सक्दैनौँ। जिन्दगीमा चुनौती छ र त हाम्रो जिन्दगी छ, अप्ठ्याराहरू छन् र त हामीहरू छौँ। र जो मान्छेले चुनौतीलाई सामना गर्न सक्छ ऊ अगाडि बढ्छ र चुनौतीलाई हामीले अवसरको रूपमा लिनुपर्छ। मैले यो पहाड चढ्छु, यो सगरमाथा चढ्छु किनभने सगरमाथा यहाँ छ। मैले चाहिँ यो सेती नदीमा संसारकै सबैभन्दा ठुलो हाइड्रो पार्क बनाउँछु किनभने सेती नदी यहाँ छ। यो सब यति राम्रो फाँट र व्यवस्थित भएको ठाउँमा मैले संसारभरिका धेरै टुरिस्टहरू ल्याउँछु किनभने यो यहाँ छ। संसारभरि ठुल्ठुला अवसरहरू छन्, म त्यहाँ जान्छु भनेर तपाईँले सोच्नुपर्छ। त के भने मान्छेको जिन्दगी जिउनेको आफ्नो कला हुन्छ। कतिपय मान्छेहरू संसारमा कति छन् भने कल्पना गर्छन्, सोच्छन् र उनीहरू सुत्छन् र काम गर्दैनन्। एक थरी मान्छे सपना देख्छन् र त्यही अनुसारको काम गर्छन्। ती मान्छेहरू सपनालाई पछाउँछन्। सपनालाई पछाउने हामीले सुतेर देख्ने सपना सपना होइन, हिजो बेलुका देख्यौँ र आज बिर्स्यौँ होइन। तर हामीले देखेको सपना के हो भने संसारभरिका ती राम्रा अवसरहरूलाई मैले प्राप्त गर्छु भनेर हामीलाई जसले निज हामीलाई खुला आँखाले देखेको सपना र त्यो सपना पछाउनको लागि हामी रोग, भोक, प्यास र